पार्टीका नेता कार्यकर्ता साथीहरूले तपाईँले दुई पटक लानुभयो बेनी–पाखापानी भन्ने मोटर बाटो। र ठुलो अपेक्षा पनि थियो। मान्छेलाई कस्तो हुँदो रहेछ भने सरकारको प्रमुखै आएर एउटा प्रतिबद्धता जाहेर गरे पछाडि त केही त हुन्छ कि भन्ने हुँदो रहेछ। र अहिले म्याग्दी जिल्लाको तीनवटा महत्त्वपूर्ण बाटो हो, बेनी–पाखापानी हुँदै कुइने मङ्गले एउटा चाहिँ महत्त्वपूर्ण बाटो छ, त्यसमा अहिले बजेट शून्य भएको हुनाले त्यहाँको मैले एकजना काङ्ग्रेसको नगर सभापतिले नै यदि यो बजेटको सम्बोधन नहुँदासम्म म कङ्ग्रेसबाट अलग भएको भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो। मलाई पनि त्याग गर्नुभएको थियो, सायद मुख्यमन्त्रीजीलाई पनि त्याग गर्नुभयो होला। मेरो विनम्रतापूर्वक अनुरोध छ, यदि चाहिँ मिल्छ भने त्यो महत्त्वपूर्ण सडक भएको हुनाले अहिले जो हामीले चाहिँ धन्यवाद दियौँ हजुरले, अब त्यसै गरी चाहिँ गर्नको लागि मैले अनुरोध गर्दा म म्याग्दी जिल्लाको जनताको तर्फबाट मुख्यमन्त्रीजी लगायत भौतिक र अर्थमन्त्रीजीलाई म भन्न चाहन्छु, म्याग्दीको बेनी–पाखापानी हुँदै कुइने मङ्गले यो बाटो निकै महत्त्वपूर्ण चाहिँ बाटो हो। र म क्याबिनेटमा हुँदाखेरि मुख्यमन्त्रीजी र म सल्लाह गरेर 4 किलोमिटर चाहिँ को ठेक्का लगाएर अहिले पिच पनि भइसकेको छ। त्यसलाई जोत्नको लागि फेरि पनि सरकारको ध्यान जाओस्। उहाँले भाषा त एकदमै बिगार्नु भएको छ, सायद यहाँ दोर्न मान्नेजी आउनु भएको छ भएको छैन सम्बन्धित ठाउँको म भए। उहाँले दरबाङ करिडोरमा जुन नाम राख्नु भएको थियो, दरबाङ करिडोर भनेर पनि नाम बिगार्नु भएको छ, उहाँलाई सुझाव दिउँला। दरबाङ करिडोर मात्र होइन, दुईटा कुरा गर्नुभएको छ उहाँले। एउटा दरबाङ तमान लामेला सोले भनेर बजेट वक्तव्यमा यो दुईटा चाहिँ उल्लेख गरेर बजेट त कहीँ पनि देखिएन, किन राख्या? एकछिनलाई चाहिँ त्यो पश्चिम बागलुङका एउटा गाउँपालिका र तमान खोला गाउँपालिका र उहाँकै गृह जिल्ला, उहाँकै गृहनगर हो जस्तो लाग्छ ढोरपाटन नगरपालिकाको मान्छेहरू र पश्चिम म्याग्दीको मङ्गला मालिका र धौलागिरी गाउँपालिकालाई खुसी पार्नको लागि तपाईँले राखे हो भने छुट्टै कुरा हो, नत्र यसरी महत्त्वपूर्ण सडकको चाहिँ यसरी मैले बजेट विनियोजन गरेको छु भनेर तपाईँले जुन राखेर अहिले यसमा छुटाउने काम भएको छ, सायद मुख्यमन्त्रीजीले नै नाम राखिदिएको क्रान्तिकारी हामीले अलि अपेक्षा नै गरेका थियौँ, त उहाँले नै चाहिँ धज्जी उडाइसके पछाडि अब हामीले क्वेसन कसलाई गर्ने? म्याग्दीमा निकै गाह्रो भइरहेको फापरखेत पहिरो भन्ने छ। म पनि क्याबिनेट हुनैदेखिको एउटा दुःख पाइरहेको, गत वर्ष पनि केही बजेट राख्नु भएको थियो, मैले धन्यवाद दिएको थिएँ। अहिले पनि त्यसमा चाहिँ ठेक्का लगाउने भनेर राख्नु भएको छ। सायद यसमा मुख्यमन्त्रीजी नै 3-4 पटक भिजिट गरेको हुनाले उहाँलाई नै अनुभूति भएर चाहिँ जुन अब राख्नुभयो, यसको लागि म समग्र पश्चिम म्याग्दी र म्याग्दी जिल्लाको जनताको तर्फबाट त्यो हामीलाई साह्रोभन्दा साह्रो गाह्रो परेको पुल राखिदिएको म धन्यवाद दिन चाहन्छु। आरेमारेदेखि जलजलासम्मको एउटा झोलुङ्गे पुल हामीले भनेका थियौँ म्याग्दीमा, पहिला पटक पटक परेको चाहिँ मोटरेबल पुल भनेर त्यो पनि राखिदिनु भएन। चल ठिक छ, त्यसको लागि त अब धन्यवादै छ। तपाईँले जुन धोडेनीको एउटा बेली ब्रिज भने 40 लाख राखिएको छ, मेरो म्याग्दी जिल्ला र बेनी नगरपालिकाको तर्फबाट तपाईँले त्यसलाई जम्मा 3 करोड जतिको त्यसको लागत छ, त्यसलाई बहुवर्षमा लगेर यो वर्ष नै ठेक्का लगाउने वातावरण बनाइदिनुहोस्। अरू जे जे भए पनि अब हामीले चाहिँ कम्तीमा पनि एउटा बागलुङमा 8-9 वटा चाहिँ बेली ब्रिज र मोटरेबल पुल बन्दाखेरि म्याग्दीमा पनि एउटा बन्यो भन्ने वातावरण हो।
मान्य सदस्य।
धन्यवाद। माननीय सभामुख महोदय, आज यो भौतिक पूर्वाधार मन्त्रालयको छलफलको सन्दर्भमा सत्ता पक्षकै मान्यजीहरूले यति भने पछाडि अब हामीले विरोध गर्नै परेन, प्रतिपक्षले विरोध गर्नै परेन, त्यस कारणले हामीले नगरेको जस्तो लाग्छ। अर्को कुरा मैले फेरि पनि भन्न चाहन्छु, नीति कार्यक्रम सैद्धान्तिक छलफल सबैमा प्रदेशलाई बलियो बनाउनु पर्यो। हिजो मात्रै पनि चितवनमा प्रदेश खारेज गर्ने जुन छलफल चलिरहेको छ एउटा मेजर सरकारको रुलिङ पार्टीको, त्यस कारणले त्यसलाई मध्यनजर गरेर विनियोजनमा कुशलता सरकारको देखियोस्, यही कुरा हो हाम्रो। अब फेरि यहाँ ठुलो नैतिक सङ्कट पनि के पर्यो भने नीति कार्यक्रममा पनि त्यति धेरै विरोध गरिएन हरेक छलफलमा, र आज आउँदाखेरि त्यति धेरै छलफल गर्दाखेरि म फेरि गत वर्ष अलि उट्टाउलै भनौँ न, बजेट पनि अब च्यातेको मान्छे भएको हुनाले फेरि पनि धेरै विरोध गर्दाखेरि पनि त्यति धेरै राम्रो नहोला र पनि केही सुझाव त दिनै पर्ने जस्तो चाहिँ देखियो। सायद कृषि मन्त्री चाहिँ यहाँ अगाडि बस्नु भएको छ, निकै पाको अनुभवी पनि हुनुहुन्छ। तपाईँलाई मैले जुन नीति कार्यक्रमको छलफलमा भनेको थिएँ, तपाईँ त्यो आँट गर्न सक्नुहुन्छ?
कृषि मन्त्रालयलाई सत्ता पक्षकै मान्यजीले अपारदर्शी मन्त्रालय भनेको सत्य हो। तपाईँको मन्त्रालय अन्तर्गतको भेटरेनरी अस्पतालबाट के गतिविधि भइरहेछ, कृषि ज्ञान केन्द्रबाट के गतिविधि भइरहेछ भन्ने कुरा सार्वजनिक गर्नको लागि र दिएको अनुदानलाई सार्वजनिक गर्नको लागि लेखा समितिमा 4-5 पटक निर्देशन गर्नु पर्यो कृषि मन्त्रालयमा। सायद संयोगले त्यो निर्देशन गर्ने समितिको सदस्य हजुर पनि हुनुहुन्थ्यो। त्यस कारणले एउटा काम गर्नुहोस्, मैले नीति कार्यक्रमको छलफलमा पनि भनेको थिएँ कि अब सम्बन्धित कृषि मन्त्रालयले जसलाई अनुदानको वितरण गर्छ त्यही उपभोक्ताले, त्यही फर्मले चाहिँ खरिद गर्ने वातावरण बनाउनुहोस्। त्यस पछाडि जुन अहिले चार्ज लागिरहेछ अपारदर्शीको कुरा त्यो हल हुन्छ जस्तो लाग्छ। अर्को यो विषय नभए पनि पर्यटन मन्त्रीज्यूलाई मेरो अनुरोध छ कि अहिले पनि हामी देखिरहेका छौँ भारतीय पर्यटकहरूको जुन बाटो बाटोमा एउटा स्थिति देखिएको छ, कम्तीमा पनि गण्डकी प्रदेश सरकारले स्थानीय तहसँग साझेदारी गरेर धर्मशालाहरूको स्थापना गर्ने र कम्तीमा त्यसबाट गर्ने वातावरण बनोस्। यसको पीडा हामी जुन म्याग्दी मुस्ताङले चाहिँ भोगिरहेका छौँ, हामीले भनिरहेका छौँ कि देखिरहेका छौँ कि भारतका पर्यटकहरूले कपडा धुलाएर गाडीमा सुकाएर गाडीमा ग्यास र किचनका सामग्री बोकेर जुन आउने वातावरण छ यसको अन्त्य गर्नको लागि सरकारले पहल कदमी ल्याओस् भनेको त्यसमा पनि बजेटको स्थिति देखिएन। अब अर्थमन्त्रीजी हिँडिहाल्नुभयो। अर्थमन्त्रीजीलाई मेरो कुरा के छ भने तपाईँको बजेट वक्तव्यबाट तपाईँ नै चुक्नुभयो, तपाईँ दुईटा कुरामा चुक्नुभयो, यहाँ नभए पनि सुनाइदिनु होला। एउटा उहाँले समन्वयक वितरणको कुरा गर्नुभएको थियो। समन्वयक वितरणमा त सत्तापक्षकै मान्यजीले तनहुँ जिल्ला र बागलुङ जिल्लाको कम्पेयर गरेर भनिसके पछाडि उहाँ कति चुक्नुभयो भन्ने देखियो। अर्को उहाँले भाषा त एकदमै बिगार्नु भएको छ, सायद यहाँ दोहोर्न मान्यजी आउनु भएको छ भएको छैन सम्बन्धित ठाउँको म भए, उहाँले दरबाङ करिडोरमा जुन नाम राख्नु भएको थियो दरबाङ करिडोर भनेर पनि नाम बिगार्नु भएको छ, उहाँलाई सुझाव दिउँला। दरबाङ करिडोर मात्र होइन, दुईटा कुरा गर्नुभएको छ उहाँले। एउटा दरबाङ तमान लामेला सोले भनेर बजेट वक्तव्यमा यो दुईटा चाहिँ उल्लेख गरेर बजेट त कहीँ पनि देखिएन। किन राख्या? एकछिनलाई चाहिँ त्यो पश्चिम बागलुङका एउटा गाउँपालिका र तमानखोला गाउँपालिका र उहाँकै गृह जिल्ला, उहाँकै गृहनगर हो जस्तो लाग्छ ढोरपाटन नगरपालिकाको मान्छेहरू र पश्चिम म्याग्दीको मङ्गला मालिका र धौलागिरी गाउँपालिकालाई खुसी पार्नको लागि तपाईँले राखे हो भने छुट्टै कुरा हो, नत्र यसरी महत्त्वपूर्ण सदकको चाहिँ यसरी मैले बजेट विनियोजन गरेको छु भनेर तपाईँले जुन राखेर अहिले यसमा छुटाउने काम भएको छ। सायद मुख्यमन्त्रीजीले नै नाम राखिदिएको क्रान्तिकारी हामीले अलि अपेक्षा नै गरेका थियौँ, त उहाँले नै चाहिँ धज्जी उडाइसके पछाडि अब हामीले क्वेसन कसलाई गर्ने? दोस्रो कुरा गत वर्ष जस्तै त अलि चाहिँ देखिएन, तर भूमिगत हिसाबले के देखियो भने अहिले पनि कहीँ न कहीँ कर्मचारीहरूको चलखेल चाहिँ देखियो है। मैले अनौपचारिक हिसाबले मान्यजीहरूसँग यसो छलफल गर्दाखेरि स्याङ्जाको मान्यजीहरू पनि त्यति धेरै सन्तुष्ट हुनुहुन्न, तर स्याङ्जामा निकै ठुलो बजेट गएको छ। एकजना मान्यजीले त अनौपचारिक हिसाबले चिया गफमा भन्नु पनि भयो, जुन योजना मैले सक्दिनँ भनेर चाहिँ फिर्ता गरेको आयोजना कर्मचारी मार्फत आएको छ। पर्वतमा पनि सायद जहाँसम्म हुनुहुन्छ यहाँ दुईजना मान्यजीहरू हुनुहुन्छ, उहाँहरूबाट गएको होइन। पर्वतमा पनि तपाईँको तनहुँभन्दा धेरै चाहिँ बजेट छ, त्यहाँ पनि सायद त्यही क्षेत्रबाट होला। त्यस कारणले के हो भने अब हामीले यसलाई चाहिँ अब कसरी बुझ्ने भन्ने हिसाबले पनि हामीले हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। अघि नै अब व्याख्या नै गर्नुभयो, अघि नै म यहाँ आउँदा आउँदै सत्तापक्षका पूर्व मुख्यमन्त्रीज्यूले भन्नु बाछिता पर्छ जस्तो लागेको थियो मलाई, तर परेन, खासै बाछिता चाहिँ परेन। तपाईँको अहिले अर्थमन्त्रीजी पनि अब यहाँ त अघि सत्तापक्षकै मान्यजीले भौतिक मन्त्रीले मात्रै गाली गरेर जानुभयो, अर्थमन्त्रीजीलाई पनि जोत्नुहोस् न तपाईँले, उहाँहरू दुईजना भएर चाहिँ गएको हो जस्तो लाग्छ कि। सधैँभरि हामीले गोर्खा मुख्यमन्त्रीले लानुभयो भनेर गाली गर्थ्यौँ, कास्कीमा सत्तापक्षकै दलको चाहिँ नेता भएको हुनाले गयो भनेर, तर अहिले बागलुङलाई बढाइदिनु पर्यो, दुईजना मन्त्रीजी भएको हुनाले फर्स्ट हुनुभएको छ। बागलुङको जनतालाई चाहिँ बढाइदिनु पर्यो, किनभने यो कुरामा फेरि के छैन भने मेरो कुरा ठिक छ, हामीले घर लाने त होइन नि, मैले एउटा के भन्न चाहन्छु भने सङ्घीय सरकारका सांसदहरूले के गतिविधि गरेका छन् भन्ने कुरा बागलुङका मान्यज्यूहरू यहाँ हुनुहुन्छ, बागलुङ क्षेत्र नम्बर 1 बाट निर्वाचित, मैले नाम भन्दिनँ, उहाँको जग्गा जमिन म्याग्दीमा पनि छ। उहाँले आफ्नो जग्गामा जानको लागि मोटरेबल पुल भनेर एउटा शीर्षक राख्नु भएको छ र बागलुङ पनि जोड्दै 3 करोड उहाँको खेतमा जाने पैसा राख्नु भएको छ। सायद प्रदेशको मान्यज्यूहरूले त त्यस्तो त माग्नु भएको थिएन होला, हामीले पनि त्यस्तो मागेका थिएनौँ होला, हामीले त्यस्तो विकृत चाहिँ गराउन पनि चाहँदैनौँ। तर पनि कुरा के छ भने मेरो कुरा भौतिक मन्त्रीजीसँग भेट हुँदाखेरि पनि मैले भनेको थिएँ, तपाईँहरूको सिलिङ यो हो भने ठिक छ। उहाँले मलाई एउटा कुरा भन्नु पनि भएको थियो, साथीहरूको धेरै माग छ, के गर्ने, राखिदिनुहोस् गजबले। एमालेका साथीहरूले मागे पनि राखिदिनुहोस्, काङ्ग्रेस साथीहरूले राखे पनि मागिदिनु, तर म्याग्दीमा बजेट जानु पर्यो। मैले सिफारिस गरेको ठाउँमा हुनुपर्छ भन्ने छैन, किनभने मैले पनि घर लाने होइन नि, सङ्घीय सांसदले जस्ता आफ्नो खेतमा लाने त होइन, सङ्घीय सांसदले जस्ता आफ्नो खेतमा जाने मोटरेबल पुल बनाउनु त मैले मागे होइन। त्यस कारणले के छ भने यस्तो कुरामा पनि अलिकति चाहिँ हामीले ख्याल चाहिँ गर्नै पर्ने देखिन्छ। यति भन्दा भन्दै पनि मैले चाहिँ के भन्न चाहन्छु भने म्याग्दीमा निकै गाह्रो भइरहेको फापरखेत पहिरो भन्ने छ। म पनि क्याबिनेट हुँदैदेखिको एउटा दुःख पाइरहेको, गत वर्ष पनि केही बजेट राख्नु भएको थियो, मैले धन्यवाद दिएको थिएँ। अहिले पनि त्यसमा चाहिँ ठेक्का लगाउने भनेर राख्नु भएको छ। सायद यसमा मुख्यमन्त्रीजी नै 3-4 पटक भिजिट गरेको हुनाले उहाँलाई नै अनुभूति भएर चाहिँ जुन अब राख्नुभयो, यसको लागि म समग्र पश्चिम म्याग्दी र म्याग्दी जिल्लाको जनताको तर्फबाट त्यो हामीलाई साह्रोभन्दा साह्रो गाह्रो परेको पुल राखिदिएकोमा म धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै मुख्यमन्त्रीजीलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु कि तपाईँकै पार्टीका नेता कार्यकर्ता साथीहरूले तपाईँले 2 पटक लानुभयो बेनी–पाखापानी भन्ने मोटर बाटो, र ठुलो अपेक्षा पनि थियो। मान्छेलाई कस्तो हुँदो रहेछ भने सरकारको प्रमुखै आएर एउटा प्रतिबद्धता जाहेर गरे पछाडि त केही त हुन्छ कि भन्ने हुँदो रहेछ। र अहिले म्याग्दी जिल्लाको 3वटा महत्त्वपूर्ण बाटो हो, एउटा कालीगण्डकी करिडोरले मुस्ताङसम्म जोड्ने भयो, एउटा पश्चिमको बेनी–दरबाङ धोरपाटन बाटो भयो र अर्को यो बेनी–पाखापानी हुँदै कुइने मङ्गले एउटा चाहिँ महत्त्वपूर्ण बाटो छ। त्यसमा अहिले बजेट शून्य भएको हुनाले त्यहाँको मैले एकजना काङ्ग्रेसको नगर सभापतिले नै यदि यो बजेटको सम्बोधन नहुँदासम्म म कङ्ग्रेसबाट अलग भएको भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो, मलाई पनि त्याग गर्नुभएको थियो, सायद मुख्यमन्त्रीजीलाई पनि त्याग गर्नुभयो होला। मेरो विनम्रतापूर्वक अनुरोध छ, यदि चाहिँ मिल्छ भने त्यो महत्त्वपूर्ण सडक भएको हुनाले अहिले जो हामीले चाहिँ धन्यवाद दियौँ हजुरलाई, अब त्यसै गरी चाहिँ गर्नुको लागि मैले अनुरोध गर्दा मैले फेरि पनि भने जहाँ गए पनि सायद जनताकै चाहिँ पक्षमा गएको होला, तर यहाँ सर हेर्दाखेरि चाहिँ तपाईँको एउटा यो मैले अलिकति 2 मिनट चाहिँ समय मागेँ। यहाँ मैले भने नि अहिले गोर्खा तेस्रो भएको छ, मुख्यमन्त्रीजीले सायद धेरै बोल गर्नु भएन होला। गोर्खामा अहिले 51 करोड छ नयाँ, बहुवर्षे त 51 करोड 17, बहुवर्षे 1 अर्ब 60 छ भने लमजुङमा 28 करोड 96 हजार नयाँ छ भने बहुवर्षे त 44 छ, तनहुँमा जम्मा 26 छ, अघि नै तनहुँको मान्यजीले भन्नुभयो। अब मनाङमा 10 करोड छ, मुस्ताङमा 18 करोड छ, अब नवलपुरमा पनि अन्यायमै परेको देखिन्छ 39 करोड छ ठुलो जिल्ला, कास्कीमा 71 करोड देखिन्छ भने तपाईँको बागलुङमा 79 करोड देखिन्छ नयाँ नयाँ मात्रै, अनि पर्वतमा 40 करोड देखिन्छ, अब म्याग्दीमा 20 देखिन्छ भने स्याङ्जामा 39 यस्तो खालको देखिन्छ। तर मैले मन्त्रीज्यूलाई एउटा सुझाव के छ भने ठिक छ 292 वटा योजना बनाउनुको साथ हो 89 79 करोड तपाईँले लगिसके पछाडि मैले तपाईँहरूको किताबमा गएर हेर्दाखेरि के देखेन भने तपाईँहरू एउटा योजना पनि 20-25 करोडको चाहिँ ठेक्का लगाउने तपाईँहरूको सपना छैन त्यहाँ।
मान्य सदस्य, समय सकिन घटाउनुहोस्।
कम्तीमा पनि तपाईँहरूले 79 करोड चाहिँ बागलुङमा लाँदाखेरि 25-25 करोडको तपाईँले 1 अर्बको चारवटा बाटो पिच गरेको भए प्रदेश सरकारको नाक त रहन्थ्यो नि। प्रदेश सरकारले यो बाटो पिच गरेको भन्ने त हुन्थ्यो नि। तपाईँले 25 लाख 30 लाख 20 50 लाख गरेर बाँधेर हामीले ठिक छ, हामी प्रतिपक्षमा बसेका मन्त्रालयमा नभएका मान्यजीहरूले तपाईँहरूले दिएको सिलिङभित्रको 25-25 लाख बनाउने कुरा ठिक छ के, तर मन्त्रीजीहरू नै यसरी चुक्नु भएको छ कि मैले यसो हेर्दाखेरि चाहिँ के छैन भने तपाईँहरूले अलिक दीर्घकालीन हिसाबले प्रदेशलाई बलियो बनाउने भन्दाखेरि पनि कार्यकर्तालाई चित्त बुझाउने यसो चाहिँ जुन अब टुक्रेमा रमाउने जुन प्रकारको तपाईँहरूको देखिन्छ, यसले तपाईँहरू त असफल हुनुहुन्छ नै, यसले प्रदेशमाथि पनि गम्भीर चाहिँ क्वेसन उठ्ने भएको हुनाले यसको लागि फेरि पनि भने म म्याग्दी जिल्लाको जनताको तर्फबाट मुख्यमन्त्रीजी लगायत भौतिक र अर्थमन्त्रीजीलाई म भन्न चाहन्छु, म्याग्दीको बेनी–पाखापानी हुँदै कुइने मङ्गले यो बाटो निकै महत्त्वपूर्ण चाहिँ बाटो हो र म क्याबिनेटमा हुँदाखेरि मुख्यमन्त्रीजी र म सल्लाह गरेर 4 किलोमिटर चाहिँ को ठेक्का लगाएर अहिले पिच पनि भइसकेको छ।
मान्य सदस्य, समय सिद्धिएको छ।
त्यसलाई जोत्नको लागि फेरि पनि सरकारको ध्यान जाओस् र कृषि मन्त्रीजीलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँको कृषि ज्ञान केन्द्रको कर्मचारीहरू कुनै पनि सांसदहरूसँग जुटिएका पनि छैनन्। मैले नीति कार्यक्रममा पनि भनेको थिएँ, तपाईँको आफ्नै ग्राहक छ, तिनीहरूको अनुदान वितरण गर्ने आफ्नै ग्राहक छ, अनुदान वितरण गर्ने आफ्नै चाहिँ च्यानल छ। त्यसलाई तोड्नको लागि तपाईँलाई मैले यहाँ खानेपानी सिँचाइ मन्त्रीजी यहाँ आउनु भएको छैन, मैले उहाँलाई अलिकति चाहिँ कुशलता र कर्मचारीहरूलाई ठिक ढङ्गले चाहिँ परिचालन गर्नेमा उहाँले पनि सघ्या हुनाले राम्रोलाई मैले धन्यवादै दिनुपर्छ। त्यसै गरी उहाँले पनि के हो भने मैले जुन उठाइराखेको छु खानेपानी मन्त्रालय पनि अपारदर्शी मन्त्रालय अन्तर्गत नै पर्दछ। त्यसमा जुन खानेपानी मन्त्रालयले खरिद गर्ने पाइप लगायतको सामग्री छ, यसलाई क्वालिटीको मापन गरेर सम्बन्धित उपभोक्ताले खरिद गर्ने वातावरणको लागि तपाईँ दुईजना मन्त्रीले चाहिँ आँट गर्नुहोस्। यसो भयो भने अहिले जो सङ्घीयतामाथि चाहिँ क्वेसन उठिरहेको छ यसमा हामीले फेस गर्न सकिन्छ। मैले फेरि पनि भने बागलुङकै हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्रीलाई मैले एउटा मात्र अनुरोध गर्न चाहन्छु, सारेमारेदेखि जलजलासम्मको एउटा झोलुङ्गे पुल हामीले भनेका थियौँ म्याग्दीमा, पहिला पटक पटक परेको चाहिँ मोटरेबल पुल भनेर त्यो पनि राखिदिनु भएन। ल ठिक छ, त्यसको लागि त अब धन्यवादै छ। तपाईँले जुन ढोडेनीको एउटा बेली ब्रिज भने 40 लाख राखिएको छ, मेरो म्याग्दी जिल्ला र बेनी नगरपालिकाको तर्फबाट तपाईँले त्यसलाई जम्मा 3 करोड जतिको त्यसको लागत छ, त्यसलाई बहुवर्षमा लगेर यो वर्ष नै ठेक्का लगाउने वातावरण बनाइदिनुहोस्। अरू जे जे भए पनि अब हामीले चाहिँ कम्तीमा पनि एउटा बागलुङमा 8-9 वटा चाहिँ बेली ब्रिज र मोटरेबल पुल बन्दाखेरि म्याग्दीमा पनि एउटा बन्यो भन्ने वातावरण हो।
मान्य सदस्य,
धन्यवाद।